जय शम्भो, हर हर महादेव। साउने सोमबारको व्रत कसरी बस्ने, सोमबारको व्रत सुरु कसरी गर्ने, व्रत बसिसके पछाडि के गर्ने के नगर्ने, के खाने के नखाने, अनि सोमबारको व्रत बसेको मानिसले खाना खाँदाखेरि कति बजे चाहिँ खाँदाखेरि हामीलाई दोष लाग्दैन, अथवा यो व्रतका सम्पूर्ण नियमहरू के कस्ता रहेका छन्, कसले बस्न हुन्छ कसले बस्न हुँदैन, अनि नित्य रूपमा जल चढाउन हुन्छ कि हुँदैन, अथवा सोमबार मात्रै जल चढाउने हो, अरू दिन जल चढाउने कि नचढाउने, अथवा हरेक सोमबारमा चाहिँ भगवानको पूजा कसरी गर्ने, अन्तिममा उद्यापन कसरी गर्ने। त सोमबारको व्रत जुन यो साउने सोमबारको व्रतको विषयमा हामीहरू पूर्ण रूपमा चर्चा गर्नेछौँ। साउने सोमबारको व्रतको विषयमा स्कन्द पुराणमा व्यापक चर्चा गरिएको छ। साउन महिना भनेको भगवान शिवका निमित्त अत्यन्तै प्रिय महिना भनिन्छ, त्यसमाथि सोमबार अझ प्रिय। साउन महिना भगवान शिवजीका लागि प्रिय मास, शिवमास भनेर भनिन्छ। यो साउन महिनामा जताततैको वातावरण शिवमय भएको हुन्छ, त्यसमा पनि सोमबार अत्यन्तै प्रिय हुन्छ। स्कन्द पुराणमा लेखिएको छ, श्रावण महिनामा परेका चारवटा अथवा पाँचवटा सोमबारको व्यक्तिले व्रत बस्दछ भने वर्षभरि बसेका सोमबारको व्रतको फल केवल श्रावण महिनामा पर्ने, साउनमा पर्ने चारवटा अथवा पाँचवटा सोमबारको व्रत बस्नाले नै त्यो सम्पूर्ण फल प्राप्ति हुन्छ भनेर बताइएको छ। अब श्रावण भनेको चाहिँ श्रवणम इति श्रावणम भनेर पनि भनिन्छ व्याकरणमा, भनेको सुन्ने काम। श्रावण महिना भनेको के हो त भन्दाखेरि सुन्ने केले गर्दछ? यिनी कानले। यी कानको काम के हो? सुन्ने। हामीले अक्तिलो कुरा, खराब कुरा भन्दा, गलत कुरा भन्दा पनि भगवानको प्रीति हुने कुरा, भगवानप्रति प्रेम बढ्ने कुरा, भगवानका कथाहरू सुन्नु पर्दछ यी कानले। श्रावण महिनामा विशेष गरेर भगवान शिवका विभिन्न किसिमका लीला कथाहरू, शिव महापुराण, रुद्राभिषेक, यस्ता यस्ता चिजहरू तपाईहरूले गराउन सक्नुहुन्छ, अनुष्ठान र कथा श्रवण गराउन सक्नुहुन्छ। श्रावण महिनामा सकिन्छ भने शिव महापुराणको एक महिनाको मासिक यज्ञ लगाउनु अत्यन्तै राम्रो। नसके आफैले पनि पढ्नु, नसके चाहिँ ब्राह्मणद्वारा अनुष्ठान लगाउनु अथवा मन्त्र मात्रै जप्दा पनि अत्यन्तै ठुलो पुण्यफल मिल्छ। श्रावण महिनाको साउनको सोमबारको त कुरा छोडिदिनुहोस्, साउने सोमबारको व्रत बसेर के प्राप्त हुन्छ भन्ने कुरा त म व्याख्या गरौँला अथवा मैले व्याख्या गर्न सक्दिनँ सायद। साउन महिनामा कसैले झुक्किएर पनि एकपटक भोले बाबाको नाम लिन्छ भने पनि उसमाथि अनन्त कृपा भोले बाबाको रहन्छ, अनन्य कृपा भोले बाबाको रहन्छ झुक्किएर नाम लिनेको पनि। भनेपछि जानी जानी विधिपूर्वक साउने सोमबारको व्रत बस्ने मानिसका त हर इच्छा मनोकामना पूर्ण हुन्छन्, त्यो असाध्य नहुने भन्ने कुरा कुनै पनि छैन। अब यो साउने सोमबारको व्रत बस्दाखेरि कसैले सोध्नुहुन्छ मलाई, गुरु यो व्रत मैले बस्नुहुन्छ कि हुँदैन भन्दाखेरि स्कन्द पुराणमा यसको विषयमा के भनेर चर्चा गरिएको छ त भन्दाखेरि ब्रह्मचारी गृहस्थो वा कन्या वापि सभत्रिका विवर्तिका वा सम्पूज्य लभते वरम इप्सितम। यो साउने सोमबारको व्रतको विषयमा चाहे ब्रह्मचारी होस्, चाहे घर गृहस्थमा रहेको गृहस्थी होस्, चाहे गएर चाहिँ कन्या विवाह नभएका कन्याहरू हुन्, चाहे विवाहिता चाहिँ स्त्रीहरू हुन्, चाहे चाहिँ श्रीमानको चाहिँ घटना घटिसकेका चाहिँ स्त्रीहरू हुन्, सधवा विधवा कन्या स्त्री पुरुष ब्रह्मचारी सम्पूर्णले स्त्री शूद्र ब्राह्मण सबैले चाहिँ यो सोमबारको व्रत बस्नुहुन्छ। भगवान शिवको पूजा गर्नका निमित्त कसैलाई पनि छेकिएको छैन, निषेध गरिएको छैन। त्यसैले कसैले पनि मैले बस्नुहुन्छ कि हुँदैन भनेर प्रश्नै नराख्नु होला र त्यस्तो प्रश्न गर्नेहरूलाई पक्कै पनि यो भिडियो एकपटक सेयर अवश्यमेव गर्नुहोला। अब सबैभन्दा पहिलो कुरा त हामीहरूले साउने सोमबारको व्रत कसरी सुरु गर्ने भन्ने विषयमा सबभन्दा मेन कुरा हामीमा शुद्धता चाहिन्छ। केवल हामीहरूले स्नान गरेर मात्रै शुद्ध हामी भइँदैन। स्नान गरेर बाहिरको मैल पखालिन्छ। वास्तविक शुद्धि त हामीले भोजनको माध्यमबाट आहार शुद्ध हो भन्छ, शरीर शुद्धिका निमित्त भोजन शुद्ध हुनुपर्दछ। त्यसैले हामीहरूले सकेसम्म त एक महिनाभर नै श्रावण पुरै महिनाभर, साउन महिनाभर नै माछा मासु, लसुन प्याज जस्ता अभक्ष्य चिजहरूको त्याग गरेको हुनुपर्दछ। र कमसेकम हामीहरूले श्रावण महिनामा माछा मासु त सेवन गर्नै हुँदैन र सोमबारको व्रत एक महिनाभर पुरै नसके पनि हामीहरूले सबभन्दा पहिला साउने सोमबारको व्रत बस्ने भइसके पछाडि आइतबारको दिनदेखि नै हामीहरूले लसुन प्याज जस्ता अभक्ष्य चिजहरूको भक्ष्य गर्नु हुँदैन। सबभन्दा पहिला हाम्रो आहारमा शुद्धि हुनुपर्दछ है। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीहरू प्रेमपूर्वक भगवान शिवालयको मन्दिरमा जाउँ, भगवान शिवजीको मन्दिर शिवालयमा जाउँ, प्रेमपूर्वक जाउँ। मन्दिर जाँदाखेरि पुरुषहरूले सेता वस्त्र धारण गरौँ, श्वेत वस्त्रहरू, सेता वस्त्रहरू धारण गरौँ भने स्त्रीहरूले पीत वस्त्र भनेको पहेँला वस्त्रहरू धारण गरेर मन्दिर जाउँ। र हामीहरूले व्रत बस्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, लुगामा पनि धेरै कुरा लुकेको हुन्छ, त्यसैले कालो र निलो लुगा कदापि नलगाउनु। पूजामा कालो र निलो लुगालाई वर्जित गरिएको छ। तन्त्रक्रियामा मात्रै कालो लुगा लगाइन्छ, अघोर मार्गमा मात्रै अथवा त्यो कुनै विशेष वाम मार्गमा मात्रै कालो लुगा लगाइन्छ। तर पूजा कर्ममा यसरी भगवानको पूजा गर्दाखेरि कालो र निलो किसिमको कपडा चाहिँ नलगाउनु। पुरुषले सेतो किसिमको कपडा लगाएर मन्दिर जानु र स्त्रीले पहेँला किसिमका कपडाहरू लगाएर जानु। र मन्दिर जाँदाखेरि चन्दन नलगाइकन मन्दिर गएको के फल? चन्दन नलगाइकन गरेको कुनै पनि कामको फल मिल्दैन भनिन्छ। यहाँसम्म कि बिहानमा तपाईँले कुनै पाठ गर्नुहुन्छ, जप गर्नुहुन्छ, नित्य गायत्री जप्नुहुन्छ भने पनि निधारमा चन्दन छैन भने त्यसको फल मिल्दैन। त स्त्रीहरूले आफ्नो निधारमा कुमकुम, रोली अथवा सेतो चन्दन, पहेँलो चन्दनले निधारमा टीका लगाएर जानु भने पुरुषहरूले त्रिपुण्ड, त्रिपुण्ड भनेको भगवान शिवजीको त्रिपुण्ड तपाईहरुलाई थाहा छँदैछ, त्रिपुण्ड धारण गर्नु अथवा सेतो चन्दन भस्मलाई धारण गर्नु पर्दछ पुरुषहरूले सबभन्दा पहिला सुरुमा। र भगवान शिवजीको व्रत बस्ने भइसके पछाडि गलामा रुद्राक्षको माला हुनुपर्दछ। गलामा रुद्राक्षको माला छ र पूजा गरियो भने त्यसको फल अझ अधिकाधिक प्राप्त हुन्छ भनिन्छ। र भगवान शिवजीको पूजा गर्दा गलामा रुद्राक्षको माला अवश्यमेव हुनुपर्दछ भनेर समेत विभिन्न शास्त्रमा बताइएको छ। र हामीहरूले मन्दिरमा गएर साउन महिनामा सबैभन्दा पहिला त रुद्राभिषेक गर्नुपर्छ, जसलाई नेपालमा रुद्री भनेर बढी बुझिन्छ। भगवान शिवजीको ब्राह्मण पाएमा हामीहरूले चाहिँ मन्दिरमै बसेर आनन्दपूर्वक ब्राह्मणलाई राखेर विधिपूर्वक रुद्री गरेको सबभन्दा राम्रो हैन। त्यो गर्न सकिएन, ब्राह्मण भेटिनु भएन भने आफैले भए पनि शिवालय मन्दिरमा गएर शिवलिङ्गमा दुध, दही, घिउ, मह, गुड, सक्खरले चाहिँ विशेष रूपमा स्नान गराउने, पञ्चामृतले स्नान गराउनु पर्दछ। मन्दिरमै बसेर ओम नमः शिवाय अथवा नमः शिवाय जस्ता मन्त्रहरूको चाहिँ जप गरेको हुनुपर्दछ। यो हामीहरूले अब सबैभन्दा सुरुमा व्रत कसरी सुरु गर्ने त भन्दाखेरि यदि मन्दिर गइयो र ब्राह्मण फेला पारियो भने त ब्राह्मणले सङ्कल्प गरिदिनुहुन्छ। ब्राह्मण फेला पारिएन भने पनि हामीहरूले सङ्कल्पपूर्वक व्रत बस्नु पर्दछ। सङ्कल्प भनेको बाचा हो, बाचा गरेर चाहिँ व्रत बस्नु। सकाम भाव, कुनै कामना छ कामनाले युक्त भएर, कामना छैन निष्काम भावले पनि तपाईहरुले सङ्कल्प गरेर व्रत बस्न सक्नुहुन्छ। सङ्कल्प गर्नका निमित्त तपाईले मन्दिरमा, तपाई शिवालय मन्दिर जानुस्, मन्दिरमा गइसकेपछि एउटा पात्र भाँडोमा हैन, एउटा भाँडोमा पात्रमा अब तपाईले एउटा दुनामा जौ, तिल, कुश, चन्दन, अक्षता, फुल, अलिकति जल राख्नुहोस्। त्यो जललाई तिलानी जल भनिन्छ, तपाई हामीहरूले नेपालीले सामान्य भाषामा बुझ्छौँ। त्यो जललाई दाहिने हातमा राख्नुहोस् अथवा दाहिने हातमा जौ, तिल, चन्दन, अक्षता, फुल, अलिकति जल, कुशको टुक्रा राख्नुहोस् र आफूले आफ्नो नाम गोत्र स्मरण गर्नुहोस्। विवाहिता हो भने, स्त्रीले गर्दै हुनुहुन्छ भने पतिले सहित भएर घर परिवारले युक्त भएर भन्नुहोस्। पुरुष हुनुहुन्छ भने विवाहिता भने पत्नीले सहित घर परिवारले युक्त अथवा सम्पूर्ण घर परिवारले युक्त भएर आज मैले हे भगवान शिवजी अमुक कामना सिद्ध्यर्थम, अब के कामना छ त तपाईँको, त्यो कामना भने यस्तो कामका लागि सोमबार व्रतम करिष्यामहे भनेर शिवलिङ्गमा सबभन्दा पहिला सङ्कल्प त्यो बाचा गरेको जल छोडिदिनुहोस्। केही आएन भने पनि हातमा जौ, तिल, कुश जल लिने अनि हे भगवान फलानु गोत्र नाम, ब्राह्मणले राखिदिएको नाम, नारायणको नाम सम्झिनुपर्छ। त्यो गोत्र र नाम सम्झेर हे भगवान मैले यस्तो प्राप्ति होस् भनेर कामना छ भने अब जागिर होस्, विद्या होस्, हैन, सन्तान प्राप्ति होस्, जे छ यस्तो यो विदेश यात्रा होस्, यो चाहिँ मलाई लाभ होस् भनेर प्रभु म यो विधिपूर्वक यो साउने सोमबारको व्रत बस्दछु है भनेर जल त्यो चढाइदिनुहोस्, अर्पण गर्नुहोस्। अर्पण गरिसके पछाडि मन्दिरमा जानुभएको छ, सबभन्दा पहिला भगवान शिवजीको ध्यान गर्नुहोस्, बिल्वपत्रहरू लिएर ध्यान गर्नुहोस्। अरू केही मन्त्र आएन भने पनि ओम नमः शिवाय मन्त्र आएको छ, ओम नमः शिवाय ध्यानम बिल्वपत्रम समर्पयामि, हे भगवान शिवजी म तपाईँको ध्यान गर्दछु, बिल्वपत्र चढाउँछु भनेर ध्यान गरेँ भनेर बिल्वपत्र चढाउनुहोस्। भगवान आएको भाव गरेर चाहिँ भगवानलाई चाहिँ कुशका टुक्राहरू आसन भनेर राखिदिनुहोस्। तत्पश्चात भगवानलाई सबैभन्दा पहिला पाउ धोइदिने जल भनेर थोरै पाद्य जल अर्पण गरिदिनुहोस्, हैन? कपुर मिसाएको जल तपाईँले पाद्य जल भनेर अर्पण गर्न सक्नुहुन्छ। तत्पश्चात भगवानलाई अब विशेष रूपमा चाहिँ स्नान गराउनुहोस्। सबैभन्दा पहिला गङ्गाजल तीर्थजलले स्नान गराउनुहोस् अथवा आफूसँग भएको जलले स्नान गराउनुहोस्। तत्पश्चात दुधले, त्यसपछि दहीले, त्यसपछि घिउले, त्यसपछि महले, त्यसपछि सक्खर अथवा गुणले स्नान गराउनुहोस्। तत्पश्चात दुध, दही, घिउ, मह, चिनी यी कुराहरू मिसाएको पञ्चामृतले स्नान गराउनुहोस्। तत्पश्चात फेरि शुद्ध जलले स्नान गराएर भगवानलाई सफा शुद्ध वस्त्रले चाहिँ पुष्पास गरेर, हैन, पुष्पास गरेर चाहिँ भगवानलाई चन्दन, भस्म, त्रिपुण्ड लगाइदिनुहोस्। सेतो वस्त्रहरू भगवानलाई चढाउनुहोस् अथवा पहेँलो वस्त्र, पीताम्बरी वस्त्र भगवान शिवलाई अर्पण गर्नुहोस्। भगवानलाई जनै लगाइदिनुहोस्, सुपारी चढाउनुहोस्, विभिन्न किसिमका आफूसँग भएका दुबो चढाउन सक्नुहुन्छ, फुलहरू, बेलपत्रहरू, जे जे कुराहरू छन् सबै अर्पण गरिदिनुहोस्। छेउमा माता पार्वतीको स्मरण गरेर माता पार्वतीलाई पनि केही चिजहरू अर्पण गर्नुहोस्। श्रृङ्गारका सामग्रीहरू छन् भने श्रृङ्गारको सामग्री अर्पण गरिदिनुहोस्, हैन? मन्दिरमा जानुभएको छ, सबै कुराहरू तपाईँहरूले चाहिँ अर्पण गरिदिनुहोस् र भगवानको धूपदीप नैवेद्य आरती गर्नुहोस्। मन्दिरमा तपाईँहरूले यसरी चाहिँ मन्दिरमा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ, मन्दिरमा पूजा गर्न सक्नुहुन्छ। मैले भने जस्तै यो व्रत बसेर अपुत्रो जसलाई चाहिँ जो चाहिँ निसन्तान छन्, बाँझ छन्, जसलाई सन्तान भएको छैन, त्यस्ता व्यक्तिलाई सोमबारको व्रत बस्नाले सन्तान प्राप्ति हुन्छ, चाहिँ अज्ञानीलाई ज्ञान प्राप्त हुन्छ, विद्या प्राप्ति हुन्छ भनिन्छ। सम्पूर्ण मनोकामनाहरू पूर्ण गरिदिने यो व्रत यसरी चाहिँ तपाईँले मन्दिरमा चाहिँ गर्नुहोस्। मन्दिरमा पूजा गरेर आइसके पछाडि, अब तपाईँले मन्दिरमा पूजा गरेर आइसके पछाडि घरमा, मन्दिरमा पूजा गरेर आइसकेपछि घरमा तपाईँले एउटा दियो बाल्नुहोस्, अनिपट्टि गएर एउटा कलश, एक टप्री चामल चाहिँ राख्नुहोस्, चामलमाथि एउटा कलश राख्नुहोस्, त्यो कलशमा जल राख्नुहोस्, बेसार राखिदिनुहोस्, जौतिल राखिदिनुहोस्, एउटा सिक्का सुनमा घोटेर राखिदिनुहोस्, अनि त्यसमा चाहिँ आँप, बर, पिपल, डुम्री पाकरीका पातहरू जे जेका पाइन्छन् ती पातहरू राख्नुहोस्, कलशलाई राम्रो गराउनुहोस्, बेलपत्रहरू दुबोहरू राखिदिनुहोस्, कलशको बाहिरपट्टि सेतो कपडाले चाहिँ बेरिदिनुहोस्, अनि त्यसमाथि एउटा काँसको थाल अथवा तामाको थाल राखिदिनुहोस्। त्यसमाथि भगवान शिवलिङ्ग, जस घरमा चाहिँ शिवजीको मूर्ति अथवा शिव पाञ्चायन जे हुनुहुन्छ उहाँहरूलाई स्थापना गर्नुहोस् र घरमा पनि तपाईँले भगवानलाई विशेष रूपमा चाहिँ रुद्राभिषेक गर्नुहोस्, भगवानको पूजा गर्नुहोस्, चन्दन फुल, धूपदीप नैवेद्य तपाईँले घरमा दैनिक रूपमा यसरी गर्नुहोस्, दैनिक रूपमा जल चढाउनुहोस्। घरमा पनि हामीहरूले यसरी चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीहरूले देखावटी नगरौँ, अरूलाई देखाउनका लागि भन्दा पनि आफ्ना तरिकाले गरौँ, सरलतामा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। अरूलाई देखाउने चक्करमा हामीहरूले पूजा विधिलाई चाहिँ बिर्सन सक्छौँ, त्यो चाहिँ नगरौँ। अब यसरी चाहिँ तपाईँले घरमा आएर पनि गर्न सक्नुभयो, शिवालय मन्दिरमा गएर गर्न सक्नुभयो, हैन? घरमा पनि गरेको राम्रो, मन्दिर गएर गर्नुभन्दा गरेको भन्दा मन्दिर गएर गरेको त अझ राम्रो। मन्दिर गएर गरिएर आइसके पछाडि घरमा पनि यसरी एउटा शिवलिङ्गलाई पहिला सुरुमा एक टप्री चामल, चामलमाथि कलश, कलशलाई सिँगारेर कलशमाथि थाली, थालीमाथि शिवलिङ्ग राखेर यसरी दैनिक रूपमा जल चढाउने यो पनि गर्नुहोस्, हैन? अनि त्यो जल धेरै भएपछि भरिएपछि बेल वृक्षमा अथवा चाहिँ तुलसीको मठमा लगेर त्यो जल सेलाइदिन सक्नुहुन्छ अथवा नकुचिने ठाउँमा सेलाइदिन सक्नुहुन्छ तपाईँहरूले त्यो जललाई चाहिँ, है। अब दैनिक रूपमा कसरी पूजा गर्ने त नित्य रूपमा अथवा भनौँ सोमबार सोमबार हामीहरूले पूजा गर्दाखेरि कसरी पूजा गर्ने भन्दाखेरि अहिले जसरी सुरुमा बताएँ त्यसरी नै तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। जस्तै सबैभन्दा पहिला सुरुमा चाहिँ भगवानलाई जलले स्नान गराउनुहोस्। सबभन्दा सुरुमा चाहिँ भगवानलाई जलले स्नान गराउनुहोस्। जलले स्नान गराइसके पछाडि गएर चाहिँ दुध, दही, घिउ, मह, चिनी इत्यादिले स्नान गराउनुहोस्, हैन? अनि वस्त्रले पुछपाछ गरेर चन्दन लगाइदिनुहोस्, वस्त्रहरू चढाउनुहोस्, उपवस्त्र भनेर उपवस्त्र चढाउनुहोस्। अनि गएर चाहिँ सबै कुराहरू अर्पण गर्नुहोस्, बेलपत्र सबै कुराहरू अर्पण गर्नुहोस् भगवान शिवजीको। तत्पश्चात धूपदीप नैवेद्य आरती भोगहरू लगाउनुहोस्।
ओम नमः शिवाय अधिकाधिक जप गर्नुहोस्। हरेक चिज चढाउँदा ओम नमः शिवाय जलम समर्पयामि, दुग्धम समर्पयामि भनेर चढाउनुहोस्, अथवा मनसा परकल्पयामि भनियो भने पनि हुन्छ। भगवानलाई हे भगवान मैले मनले स्मरण गरेको छु भनेर चढाउँदा पनि हुन्छ। यसरी तपाईँले दैनिक अथवा सोमबार सोमबारमा पनि यसरी भगवान शिवजीको पूजा गर्न सक्नुहुन्छ। अब भगवान शिवजीको पूजा गरिसके पछाडि भोजन के गर्ने त, खाना खानलाई के गर्ने भन्ने विषयमा, यसको विषयमा शास्त्रमा के भनिएको छ भन्दाखेरि अहोरात्र केही नखाइकन पनि यो व्रत बस्न सकिन्छ। यदि कसैको इच्छा भएमा तपाईहरुले चाहिँ बिहान बेलुका नै केही नखाइकन व्रत बस्न पनि सक्नुहुन्छ। सोमबारको पुरै बिहानदेखि सुरु भएको भोलिपल्ट शिवजीको पुनः पूजा गरेपछि मात्रै लिन्छु भन्न पनि पाइयो। होइन भने बिहान पूजा गर्ने, बेलुका सूर्यास्त भए पछाडि सूर्यास्त हुने समयमा भगवानको पूजा गरेर भगवानलाई हामीले बनाएको भोजन भोग लगाएर पनि एक छाक साँझ हामीहरूले खान पनि सक्छौँ। एक छाक भोजन गरेर पनि सोमबारको व्रत बस्न सक्ने विधान यहाँनिर बताइएको छ है। अनि अब हामीहरूले व्रत बस्दै गर्दाखेरि मुला, लसुन, प्याज, मसुरो, कटहर, भान्टा जस्ता चिजहरू र श्रावणमा साग पनि नखानु भनेको पाइन्छ हैन। चतुर्मासको व्रतमा त्यो प्रसङ्ग आउँछ। यस्ता चिजहरू चाहिँ श्रावणमा नखानु, जति सकिन्छ सादा चिजहरू खानु, किनकि सादा चिजले नै शरीरलाई फाइदा गर्दछ, त्यो कुरा हो हैन। अब महादेवको पूजा गर्नुभन्दा पहिला स्कन्द पुराणमा बताइएको छ, हामीहरू भगवान शिवजीको पूजा गर्न शिवालय मन्दिरमा जान्छौँ अथवा घरमै शिवजीको पूजा गर्दैछौँ भने पहिले शिवजीको पूजा गर्ने होइन। तपाईँ शिवालय मन्दिरमा जानुभएको छ भने पनि पहिले गएर शिवलिङ्गमा जल चढाउने होइन। स्कन्द पुराणमा बताइएको छ, सबभन्दा पहिला घरमा हो भने त एउटा दियो स्थापना गर्नु पर्यो, दियो बाल्ने, त्यसपछि गएर चाहिँ गणेश स्थापना गर्नु पर्यो, गणेशको पूजा गर्ने, दियोको पूजा गरियो, गणेशको पूजा गर्ने, अनि मूल कलशको प्रधान कलशको चाहिँ स्थापना गर्ने, मैले स्क्रिनमा पनि देखाएको छु, त्यो प्रधान कलशमा पूजा गर्ने, 33 कोटी देवी देवताको स्मरण गरेर त्यहाँ पूजा गर्ने हैन। अनि त्यसपछि बल्ल यतापट्टि अघि बताए जसरी अगाडि यतापट्टि एउटा कलशमाथि थाली राखेर त्यहाँनिर शिवलिङ्ग राखेर त्यहाँनिर पूजा गर्ने, अथवा मन्दिरमा गइएको छ भने पनि अथवा घरमै पनि सबैभन्दा पहिला गणेशको पूजा गर्नुपर्दछ। गणेशको पूजा गरिसकेपछि माता पार्वती गौरीको पूजा गर्नुपर्दछ। गौरीको पूजा गरिसके पछाडि नन्दीको पूजा गर्नुपर्दछ है, नन्दीको पूजा गर्नुपर्दछ। हरेक शिवालय मन्दिरमा शिवलिङ्गको अगाडिपट्टि नन्दी राखिएको हुन्छ, तपाईहरुले ख्याल गर्नुभएको छ कि छैन? नन्दीको पूजा गर्नुपर्दछ र नन्दीको पूजा गरिसके पछाडि भगवानको गहना नाग सर्पको पूजा गर्नुपर्दछ। र यसरी गणेशको, गौरीको, नन्दीको, सर्प, नागको पूजा गरिसके पछाडि बल्ल हामीहरूले शिवजीको पूजा गर्ने हो, शिवलिङ्गमा जल चढाउने हो, तब मात्र फल पाइन्छ। पहिले गएर शिवलिङ्गमा जल चढाउने, त्यसपछि वरिपरि भएका देवतालाई पूजा गर्न थाल्छौँ हामीहरू, त्यसरी फल पाइँदैन। यो कुरा साउनको सोमबारको व्रत बस्ने जनले जान्नुपर्छ। चाहे घरमै पनि हामीहरूले सबभन्दा पहिला गणेशको, नन्दीको, पार्वतीको अनि गएर चाहिँ नागको स्मरण गरेर मात्रै शिवजीको पूजा गर्नुपर्दछ। यो कुरा हामीहरूले जान्नुपर्दछ। अब अर्को कुरा, अब जस्तै स्कन्द पुराणमा भनिएको छ कुन सोमबारको व्रत बस्दाखेरि के चढाउने भनेर बताइएको छ। यदि श्रावणमा चारवटा अथवा पाँचवटा, चारवटा त जुन महिनामा पनि सोमबार परिहाल्छ, कहिलेकाहीँ एउटा हाम्रो भाग्यले संयोगवश पाँचवटा सोमबार पर्ने गर्दछन्। पाँचवटा सोमबार होस् अथवा चारवटा सोमबारमा कुन सोमबारमा के चढाउने भनेर बताइएको छ त भन्दाखेरि प्रथम सोमबारमा, पहिलो सोमबारको व्रत बस्ने जनहरूले भगवान शिवजीलाई चमेलीको पुष्प चढाउनु, चमेलीको फुल चढाउन नबिर्सिनु। चमेलीको पुष्प र दुधमा कालो तिल मिसाएर भगवान शिवजीको अभिषेक गर्नु। पहिलो सोमबारको व्रत बस्दाखेरि शिवलिङ्गमा चमेलीको फुल र दुधमा कालो तिल मिसाएर चढाउनु, यसले भगवान शिवजी अत्यन्तै प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर दोस्रो सोमबारमा भगवानलाई कमल पुष्प, कमल पत्रहरू चाहिँ अर्पण गर्नु अनि गएर कुशोदक जल भनेको कुश मिसाइएको जल चाहिँ भगवानलाई अर्पण गर्नुपर्दछ। अझ विशेष गरेर स्वास्थ्यमा चाहिँ समस्या छ अथवा चाहिँ श्रीमान चाहिँ अस्वस्थ हुनुहुन्छ भने त्यस्ता व्यक्तिले त ब्राह्मण बोलाएर विशेष मन्त्रद्वारा कुशले चाहिँ कुश मिसाएको जलद्वारा चाहिँ स्नान गराउनाले, भगवानको अभिषेक गर्नाले स्वास्थ्यमा लाभ हुन्छ भनिन्छ। आफ्नै अथवा परिवारको निमित्त तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तेस्रो सोमबारको व्रत बस्दाखेरि तपाईँहरूले भगवान शिवजीलाई बेलपत्रको 108वटा बेलपत्रको एउटा माला बनाउनु। भगवानको पूजा गरिसकेपछि अन्तिममा 108वटा बेलपत्रको माला चढाउनु भगवान शिवजीलाई।
अनि गएर चाहिँ गुड सक्खरको जलले चाहिँ भगवान शिवजीको अभिषेक गर्नु भनेर बताइएको छ तेस्रो सोमबारमा। अनि यदि चौथो सोमबारको व्रत बस्दै हुनुहुन्छ भने चौथो सोमबारमा भगवान शिवजीलाई विशेष गरेर भाङ, धतुरो, बेलपत्र चाहिँ अर्पण गर्नु अनि उखुको रसद्वारा भगवान शिवजीको अभिषेक गर्नु। उखुको रसद्वारा अभिषेक गर्नाले लक्ष्मी प्रसन्न हुन्छन्, धन प्राप्ति हुन्छ भनिन्छ है। अरू बेला पनि चाहिँ लक्ष्मी प्राप्तिका निमित्त उखुको रसले विशेष रुद्री लघुरुद्रीहरू तपाईहरुले घरमा लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर अब यो चारवटा सोमबारसम्मको कुरो हो र पाँचौटा सोमबारको तपाईँ व्रत बस्दै हुनुहुन्छ, पाँचौँ सोमबार पनि पर्यो तपाईँ बसेको महिनामा भने पाँचौँ सोमबारमा तपाईँले मह मिश्रित जलले चाहिँ अभिषेक गराउनु र पाँचौँ सोमबारमा अन्तिम दिनमा भनौँ अथवा चारौँ सोमबार नै अन्तिम सोमबार हो भने तपाईहरुले चाहिँ माता गौरीको स्मरण गरेर, पार्वतीको स्मरण गरेर एउटा रातो वस्त्रमा नरिवल राखेर त्यसलाई बाँधेर तपाईहरुले चाहिँ गौरीलाई स्मरण गरेर त्यो नरिवल त्यहाँ यसनिर चढाइदिनु पाँचौँ सोमबारमा अथवा अन्तिम सोमबारमा भनेर यहाँनिर बताइएको छ। त मैले हजुरहरूलाई कसरी यो व्रत बस्ने भन्ने विषयमा चर्चा गरेँ। अब यो व्रत बसिसके पछाडि हामीहरूले भुलेर पनि गर्न नहुने काम के हो त भन्दाखेरि व्रत बसिसके पछाडि हामीहरूले यस्ता कामहरू गरियो भने व्रत भङ्ग हुन्छ, तपाईले व्रत बसेको फल मिल्दैन। के कुरा हो त भन्दाखेरि शास्त्रमा लेखिएको छ, असकृत जलपानाच्च ताम्बुलश्च भक्षणात् उपवास प्रदोषचेत दिवा स्वप्नाच्च मैथुनात्। अर्काले दिएको पानी अन्न ग्रहणहरू चाहिँ व्रत बसेको व्यक्तिले ग्रहण नगर्नु, अर्काले दिएको नखानु, आफैले पकाएर स्वयं पाक्य चाहिँ भोजन गर्नु, आफैले बनाएर गर्नु, पानी इत्यादि पनि अर्काले गर्नु, गलत व्यक्तिको सङ्गत नगर्नु, व्रतको दिनमा चाहिँ रुने, कराउने, चिच्याउने, झगडा गर्ने, रिसाउने यस्तो काम चाहिँ नगर्नु। व्रतको दिनमा व्रत बसेको छ थकाइ लाग्यो भनेर चाहिँ दिउँसोमा सुत्ने काम नगर्नु। कुनै पनि जोगी, सन्यासी, मन्दिर, देवता, ब्राह्मण, पुस्तक केही कुनै पनि चिज वस्तुको चाहिँ अपमान नगर्नु। अनि गएर चाहिँ के भनिएको छ त भन्दाखेरि त्यस्ता चिजहरू ताम्बुल इत्यादिहरू हैन, त्यस्ता चिजहरू चाहिँ ग्रहण नगर्नु। त्यस्ता चिजले आजभोलि व्रत बसेको दिनमा चाहिँ व्यक्तिले राम्रो चिज हो भन्दै पान खाएको पाइन्छ, पान खानु हुँदैन व्रतको दिनमा पान। अनि गएर चाहिँ भाङ खाएको पाइन्छ, हो शिवजीलाई प्रसन्न पार्न भन्दै गाँजा खाएको त गलत कुरा हो। भगवान्ले त चाहिँ संसार बचाउनका लागि विष सेवन गर्नुभएको थियो, त्यसो भए तपाईँ पनि विष सेवन गर्नुहोस्, त्यो त गलत अर्थको अनर्थ भयो नि त। त्यसो भएको कारणले त्यस्तो भाङ धतुरो चाहिँ त्यस्तो सेवन आफूले गर्ने होइन, त्यो पनि खाने, त्यसले पनि व्रत भङ्ग हुन्छ र धेरै चिन्ता लिने यस्तो काम पनि गर्नु हुँदैन। गृहक्लेश, घरमा झगडा गर्ने, व्रत बसिया छ अनि गएर चाहिँ घरमा मारा कुटी चलिआएको छ भने पनि त्यसले चाहिँ व्रतको फल मिल्दैन। व्रत बसेको व्यक्ति त व्रत बसे जस्तो हुनु पर्यो। अनि व्रतको नाममा अधिक फलफुलको ग्रहण पनि त्यो त्याज्य हुन्छ। तपाईले व्रत बसेको दिनमा केही फलफुल दुधहरू लिनु भनेको शरीरलाई मेन्टेन गर्न अथवा शरीरलाई बचाइराख्नको लागि खाने हो। व्रत बसेको छ भनेको छ बिहानैदेखि फलफुल खाएको छ, 7 बजे खाएको छ, 10 बजे खाएको छ, 12, यसरी व्रत बसेर चाहिँ त्यसको फल मिल्दैन। त्यो पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। र मैथुनाथ भनेको व्रत बसेको दिनमा मैथुन शारीरिक संसर्ग भयो भने त त्यो व्रत नाशै हुन्छ, त्यो त तपाईहरुलाई थाहा छँदैछ। यी कर्महरू भुलेर पनि गर्नु हुँदैन। अब सोमबारको व्रत बसिरहेको व्यक्ति होस् अथवा साउन महिनामा हामीहरूले सकेसम्म शिव अनुष्ठान गर्ने, ब्राह्मणद्वारा नभए पनि आफैले भए पनि ओम नमः शिवाय यो भगवानको चाहिँ पञ्चाक्षरी महामन्त्र हो, यो मन्त्र जप गर्ने, अथवा ओम ह्रौं जुम स यो लघु महामृत्युञ्जय मन्त्र हो, यो मन्त्र जप गर्ने, अथवा त्र्यम्बकम यजामहे भन्ने मन्त्र छ त्यो महामृत्युञ्जय मन्त्र जप गर्ने, अथवा शिव पुराण लगाउने, शिव पुराण आफैले पाठ गर्ने, अथवा शिव गायत्री पाठ गर्ने, सुन्ने, आफूले जप गर्ने। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात् यो मन्त्र छ। यस्ता किसिमका विभिन्न किसिमका मन्त्रहरूको जप गर्ने, रुद्राभिषेक गर्ने र रुद्री सुन्ने। भगवान शिवजीको पूजा गर्दाखेरि रुद्री सुन्दै पूजा गरेको भए अत्याधिक फल मिल्छ। घरमा अरू केही गर्न नसके पनि बिहान बिहानमा रुद्री बजाउने। मैले पनि तपाईँहरूको माझमा रुद्री पाठ लिएर आउनेछु। रुद्री तपाईँहरूको अब एक दुई दिनमै ल्याउनेछु, त्यो भिडियो तपाईँहरूले चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। रुद्री सुन्ने, रुद्रीका घरमा चाहिँ वेदका मन्त्रहरू, रुद्रीका मन्त्रहरू बज्नाले मात्रै पनि घर चाहिँ शुद्ध हुन्छ, पवित्र हुन्छ। घरमा नकारात्मक चिजले चाहिँ असर गर्न सक्दैन। अरू बेला पनि, साउनमा मात्रै होइन, अरू बेला पनि घरमा रुद्री चाहिँ सुनिरहेको हुनुपर्दछ।
हैन। अनि गएर चाहिँ भगवान शिवजीलाई जल चढाउँदै गर्दाखेरि त्यो रुद्री पुरै सुन्दासम्म चाहिँ ओम नमः शिवाय उता रुद्री बज्छ, मोबाइलबाट युट्युबबाट सुन्दै बजाउने, यतापट्टि चाहिँ गएर जल चढाइरहँदा पनि त्यसले के हुन्छ, राम्रो हुन्छ, लाभ हुन्छ। यो गर्ने। अब हामीहरूले व्रत बसेको दिनमा पार्थिव लिङ्ग आफूले चाहिँ निर्माण गरेर त्यसको पूजा गरेर सूर्यास्त हुनुभन्दा पहिला नै त्यसलाई विसर्जन गर्न पनि सक्छौँ। यसरी पनि भगवान शिवजीको अनन्त आशीर्वाद र कृपा मिल्छ। अब महिलाले शिवलिङ्ग निर्माण गर्न हुने कि नहुने, पार्थिव शिवलिङ्ग निर्माण गर्न हुँदैन भन्नुहुन्छ कसै गुरुले भनेर पनि प्रश्न गरेको पाइन्छ। यसमा संशय नै छैन। पार्थिव शिवलिङ्ग निर्माण गर्न जति पनि हुन्छ, तपाईँले पार्थिव शिवलिङ्ग निर्माण गरेर पूजा गरेर त्यसलाई सूर्यास्त हुनुभन्दा पहिला नै त्यसलाई जलमा चाहिँ विसर्जन गरिदिनु होला। यसको पनि अनन्त पुण्य फल मिल्छ। केही नसके पनि कमसेकम एउटै मात्र भए पनि तपाईँले चाहिँ बगाइदिनु निर्माण गरेर, हैन, विशेष किसिमको माटोले चाहिँ निर्माण गरेर पूजा गरेर, यो पनि हजुरहरूले चाहिँ बुझ्नुभयो। त्यस्तै गरेर चाहिँ अर्को कुरा के छ त भन्दाखेरि हामीहरूले भगवान शिवजीको पूजा गर्दाखेरि उदङमुख भन्छ। भगवान शिवजीको पूजा गर्दा सकेसम्म उत्तरमुखी भएर पूजा गरेको अत्यन्तै राम्रो। यो कुरा ख्याल गर्नु। भगवान शिवजीको अब मिल्दै मिलेन, पूर्वभन्दा अप्सनै छैन हैन भने अलग कुरा हो, पूर्व फर्केर पूजा गर्न हुन्न भने होइन। भगवानको पूजा गर्ने नै उत्तर अथवा पूर्व फर्किएर हो, पूर्व अथवा उत्तर फर्केर पूजा गर्ने मन्दिर बनाउने भनिन्छ। त्यसमा पनि भगवान शिवजीको पूजा गर्दा सम्भव हुन्छ भने पूजा गर्ने मान्छेको मुख उत्तरतर्फ फर्किएको हुनुपर्दछ। यो कुरा तपाईहरुले अत्यन्तै ख्याल गर्नुहोला। उत्तर फर्केर हामीहरूले चाहिँ पूजा गर्नुपर्ने हुन्छ र हामीहरूले व्रत बस्दाखेरि अखण्ड ज्योति बाल्न सकियो भने, अखण्ड दीप बाल्न सकियो भने अत्यन्तै राम्रो हुन्छ। अखण्ड दीप तपाईहरुले चाहिँ बाल्न सक्नुहुन्छ। र श्रावण महिनामा साउने सोमबारको जतिको महत्त्व छ त्यत्तिकै महत्त्व मङ्गला गौरी व्रतको पनि त्यत्तिकै महत्त्व छ। विशेष गरेर यो भारतमा अत्यन्तै यसको चाहिँ प्रचलन छ, स्कन्द पुराणमा लेखेको छ, तर पनि हाम्रो नेपालमा यसको कम छ। साउने सोमबारको धेरैले व्रत बसिन्छ, तर मङ्गलबारको चाहिँ व्रत हामीहरू बस्दैनौँ। श्रावण महिनामा मङ्गलबारको दिनमा गौरीको, मङ्गला गौरी भनिन्छ, मङ्गलबारको दिनमा गौरीको पूजा गर्ने भएको कारणले यो गौरीको चाहिँ माता पार्वतीको पूजा गर्नाले विशेष घरमा चाहिँ सुख शान्ति प्राप्त हुन्छ, स्त्रीहरूलाई चाहिँ सौभाग्यवती हुने चाहिँ फल प्राप्त हुन्छ, श्रीमानको उन्नति प्रगति, श्रीमानको चाहिँ आयु वृद्धि, सन्तानको चाहिँ उन्नति प्रगति आयु वृद्धिका निमित्त विवाहित स्त्रीले चाहिँ मङ्गलबारको विशेष व्रत बस्नु भनेर पनि भनिन्छ। मङ्गलबारको पनि उत्तिकै महत्त्व रहेको छ। मङ्गलबारको दिनमा अब 2 दिन व्रत बस्न नसके पनि पूजा मात्रै गर्नुभयो भने पनि त्यसको विशेष फल मिल्छ। विशेष रूपमा आफ्नो दाम्पत्य जीवनमा सुखार्थ, दाम्पत्य जीवनमा सुख प्राप्तिका निमित्त तपाईहरुले चाहिँ मङ्गला गौरी, मङ्गलबारको दिनमा गौरीको व्रत विशेष पूजा पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले अर्को एउटा कुरा मैले भन्नै पर्ने कुरा, श्रावण महिनामा तपाईहरु व्रत बस्दै गर्दाखेरि हरेक दिन बिहान उठेर द्वादश ज्योतिर्लिङ्गका नामहरू जाने श्लोकबद्ध रूपमा, नजाने केवल नाम मात्रै भए पनि तपाईहरुले भनेर चाहिँ दिनको सुरुवात गर्नुभयो भने पनि त्यो अति राम्रो हुन्छ। सौराष्ट्रे सोमनाथ भन्ने जुन किसिमको छ त्यो विषयमा हामीहरू तपाईहरुलाई तल डिस्क्रिप्सनमा एउटा लिङ्क पनि दिउँला, हामीहरू आफै पनि द्वादश ज्योतिर्लिङ्गको श्लोक गायन गरेर एउटा भिडियो ल्याउँला, तपाईहरुले त्यो पनि विभिन्न माध्यमबाट सुन्न सक्नुहुन्छ, त्यो पनि आफैले उच्चारण गर्न सकेको अत्यन्तै राम्रो हुन्छ। त मित्रहरू, हजुरहरूले यसरी साउने सोमबारको व्रत बस्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो हेरिसके पछाडि साउने सोमबार व्रत बस्ने भक्तजनहरू कुनै पनि कुरामा अल्लमल्ल पर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि एउटा प्रश्न अझै खड्कियो कि मैले भन्न छुटाएँ कि जस्तो लाग्यो, त्यो हो गुरु मिन्स भएको चाहिँ कति दिनमा चाहिँ पूजा गर्न हुन्छ, मिन्स भएको 4 दिनमा मन्दिर जान हुन्छ कि हुँदैन, शिवलिङ्गमा जल चढाउन हुन्छ कि हुँदैन भनेर धेरैको प्रश्न आउँछ। शास्त्रमा के भनिएको छ त भन्दाखेरि हामीहरू रजस्वला भएको 4 रात्रि नकटिकन हामीले देवताको पूजा गर्नु हुँदैन, देवताको पूजा गर्न हामी योग्य हुँदैनौँ। स्त्रीहरू रजस्वला भएको 4 रात्रि कटेपछि भनेको 5औं दिनमा मात्रै देवताको पूजा गर्नका निमित्त योग्य हुन्छौँ, देवताको पूजा गर्न हामीहरूले सक्छौँ। यद्यपि आफ्नो ठाउँ परम्परामा कुनै ठाउँमा 7 दिन नभइकन देवताको पूजा नगर्ने परम्परा पनि छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। शास्त्रले 5 दिनबाट देवताको पूजा गर्न हुन्छ भनेर बताएको छ। भने पितृको पूजाका निमित्त 7 दिन हुनै पर्दछ, 6 रात्रि कटेपछि 7 दिनबाट पूजा गर्नुपर्छ। त देवकार्य 5 दिनबाट र पितृकार्य 7 दिनबाट हामीहरूले गर्न सक्छौँ। अब व्रत बसिराखेको छ, जस्तै एउटा दुईटा व्रत बस्नुभयो, अब रजस्वला हुनुभयो, तेस्रो व्रत बस्दा के गर्ने गुरु भन्नुहुन्छ। यसरी बीचमा रजस्वला भइयो भने हामीहरूले आफूले व्रतमा जस्तै सम्पूर्ण नियम पालना गर्ने, रजस्वला भए पनि मिन्स भए पनि सबै नियम पालना गर्ने, दोस्रो घरको व्यक्तिबाट, श्रीमानबाट अथवा कुनै दोस्रो व्यक्तिबाट देवताको पूजा गर्न लगाउने र आफूले त्यस दिनमा मिन्स भए पनि अब व्रतमा जस्तै लसुन प्याज इत्यादिहरू केही कुरा नखाने, भगवानको चाहिँ मनमा चाहिँ स्मरण गर्ने, त्यो गर्न सक्नुहुन्छ र चोखिएपछि पुनः तपाईहरुले गर्न सक्नुहुन्छ। जुठो सुत्केराको हकमा तपाईहरुलाई थाहा छँदैछ, जुठो उम्किसके पछाडि सुत्केरा उम्किएपछि गर्नुपर्छ। जुठो सुत्केरा परिराखेको छ, मिन्स भइराखेको छ भने व्रत सुरु गर्न मिलेन है त। यो कुरा अलिकति धेरैको प्रश्न आउनु भएको कारणले यो कुरा पनि मैले हजुरहरूलाई जोडेँ। मित्रहरू, पक्कै पनि अब भने हजुरहरूलाई कुनै पनि कुराको चाहिँ संशय हुँदैन होला जस्तो लाग्छ। सम्पूर्ण विधि नियम यसको चाहिँ चर्चा परिचर्चा मैले स्कन्द पुराणमा टेकेर यसमा रहेर हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लागिराखेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।